सदाझै यस वर्ष पनि काठमाडौँ उपत्यकामा विभिन्न कार्यक्रम आयोजना गरी घोडेजात्रा पर्व मनाइएको छ। काठमाडौँ उपत्यकामा प्रचलित विभिन्न जात्रामध्ये घोडेजात्रालाई प्राचीन जात्राका रूपमा मानिन्छ। घोडेजात्राको अवसरमा सोमबार नेपाली सेनाले टुँडिखेलमा अश्वकला प्रदर्शन गरेको छ। सेनाले घोडेजात्राको अवसरमा राइड पास, टागन घोडा दौड, show jump, drill ride, horse ball लगायतका घोडाका विभिन्न कला कौशलहरू प्रदर्शन गरेको थियो। कार्यक्रमको सुरुमै घोडाहरूद्वारा सो जम्प प्रस्तुत गरिएको थियो। यो प्रस्तुतिमा घोडाहरूले विभिन्न पर्खालहरू नाघेका थिए। सेनाहरूले घोडाको चालको गतिमा विभिन्न पर्खालहरू उफ्रेर अगाडि बढेका थिए। यस्तै क्रस टेन्ट पेगिङ अन्तर्गतको प्रस्तुतिमा सैनिकहरूले घोडाको सहायता दिँदै शत्रुका टेन्ट भत्काउने शैली प्रस्तुत गरेका थिए। यस्तै तालिम प्राप्त कुकुरहरूको प्रस्तुति निकै रोचक देखिएको थियो। जनविश्वास अनुसार परापूर्वकालमा टुँडिखेलको पूर्व दक्षिण दिशामा रहेको एउटा रुखमा बास गर्ने गुरुमापा भन्ने राक्षसले सहरका बालबालिका खाइदिने तथा विभिन्न दुःख दिने गर्थ्यो। पीडित स्थानीयवासीले विभिन्न उपायले त्यसलाई संहार गरे, तर राक्षसको प्रेतात्मा फेरि जागा भई बालबालिकालाई अनिष्ट गर्न सक्ने भय स्थानीयवासीमा रहिरह्यो। यसै कारण प्रत्येक वर्ष चैत्र कृष्ण औँसीका दिन घोडेजात्रा गरी गुरुमापाको आत्मालाई घोडाको टापले कुल्चाएर दबाउने गरिएको किंवदन्ती रहिआएको छ। यही प्रचलनलाई निरन्तरता दिँदै नेपाली सेनाले चैत्र कृष्ण औँसीका दिन घोडेजात्रा पर्व मनाउँदै आएको छ।
Delivering newspaper and postal supplies to the distant locations, the rider would take a short break for the horses to rest on the ground.
Nepali सेनाले आयोजना गरेको घोडेजात्रा कार्यक्रममा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायत उच्च पदस्थ व्यक्तिहरूको सहभागिता रहेको थियो। घोडेजात्रामा प्रस्तुत गरिएका प्रतिस्पर्धामा विजयी सेनाहरूलाई राष्ट्रपति रामचन्द्र पौडेलले पुरस्कार प्रदान गरेका थिए। यात्राका लागि निकै महत्त्वपूर्ण मानिएको घोडाको आधुनिक सवारी साधनको प्रयोगसँगै यसको महत्त्व घट्दै गएको छ। घोडा अन्य जनावरभन्दा दगुर्न सक्ने शक्तिशाली भएकाले पहिले युद्धको समयमा घोडालाई विशेष रूपमा प्रयोग गर्ने गरिन्थ्यो। हरेक वर्ष चैत्र कृष्ण औँसीका दिन मनाइने घोडेजात्रा पर्वलाई नेपाली सेनाले विशेष महत्त्वका साथ मनाउँदै आएको छ। यस वर्षको घोडेजात्रा पर्व विशेषमा पनि नेपाली सेनाले घोडाका अनेकौं कौशलबाजी देखाएर घोडेजात्रा पर्व मनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, टुँडिखेल, काठमाडौँ।